आदरणीय दर्शकवृन्द नमस्कार, म रघु त्रिपाठी। अहिले हामी इन्छन नगरपालिकाले आयोजना गरेको इन्छन महोत्सवमा छौँ। आज थुप्रै नेपालीहरू यस इन्छन फेस्टिभलमा सहभागिता जनाएर नेपालको परिचय गराउनको लागि नेपालका झन्डाहरू बोकेर, नेपालका वेशभूषा, नेपालका चाहिँ विभिन्न प्रचार प्रसारहरू, पोस्टर पम्पलेटहरू बोकेर आज यहाँ प्रचार प्रसार गरिरहेका छन्। र हामी यहाँहरूलाई यो जुन प्रचार प्रसार भइरहेको छ यहाँको गतिविधिको बारेमा यहाँहरूलाई हामी जानकारी गराउन अब त्यतातिर लिएर जाँदैछौँ।
보면은 제가 늘 해왔던 것을
नमस्ते नमस्ते।
नमस्कार।
तपाईँहरू अहिले यहाँ यो इन्छनमा भइरहेको फेस्टिभलमा महोत्सवमा आउनु भएको छ, कहाँबाट आउनुभएको तपाईँहरू?
हजुर, हामी यही लगभग प्रायः जसो इन्छन एरियाबाट नै आएका छौँ।
के गर्नुभयो त यो फेस्टिभलमा नेपाललाई चिनाउनको लागि तपाईँहरूले?
नेपाललाई चिनाउनको लागि हामी यहाँ जति सक्दो विशेष गरेर त हामीहरू एउटा युनिटी जुन हाम्रो हामी प्रथम प्रगतिशील युवा समूह भनेर हामीले नाम राखेका छौँ।
감사합니다. 네, 대단히 고맙습니다. 송희정 사무국장님께서 인사 말씀을 해주셨습니다.
हामी नेपाली भनेर चिनिन्छौँ। त्यसको लागि हामीहरू तत्काल एउटा हतारले गर्दा एउटा Dhaka टोपी र हाम्रो ब्याजले चाहिँ विशेष इन्छन नेपाली भनेर चिनाइरहेका छौँ।
먼 곳에서 오신 손님이 계세요. 스리랑카 콜롬보 시의 네, 여러분 더 큰 박수로
इन्छन फेस्टिभलको बारेमा अलिकति बताइदिनुहोस् न।
इन्सन फेस्टिभल भनेको सेगे इन नाल भन्छ, विश्वभरिका मान्छेहरू हामी एक हौँ भन्ने सेगे इन नाल भन्छन् हामीले कोरियामा भन्यो भने
환영해 주시기 바랍니다. 네, 나오시면
हजुर,
त्यो चाहिँ। अनि सबै देशहरूको चाहिँ भाषा संस्कृति भनेको हामी थारेजिमान थुल्लिङ्गो न हानिया भन्ने एउटा भनेको छ।
대단히 고맙습니다. 네, 예, 고맙습니다. 그리고 전영옥 교육위원장님 여기 계세요.
थुल्लिङ्गो भनेको चाहिँ तपाईँ र ममा फरक छ, तर तपाईँ चाहिँ गलत म सही भन्ने होइन कि हामी समय समाज चाहिँ वर्ल्ड विश्वमा सबैजना चाहिँ हामी चाहिँ मिलेर र अगाडि बढ्नुपर्छ र सबै त्यस्ता भाषा संस्कृतिहरूलाई चाहिँ जोगाड गर्नुपर्छ र त्यो भाषा संस्कृति सबै कुराहरू चाहिँ भनेको चाहिँ आफ्नो जातभात भयो, जस्तै बाबामा भिन्न भिन्दै भए पनि हामी एउटै मान्छे भने जस्तै हाम्रो जातभात भिन्न भिन्दै भए पनि हामी एउटै मान्छे हौँ र एकअर्कालाई इज्जत गर्न सिक्नुपर्छ भन्ने त्यस्तो हेतुले गरेको हाम्रो यो कार्यक्रम हो।
네, 박수. 전영옥 교육위원장님. 자, 이 밖에도 많은 축사와 기념사, 답사 많이 준비가 되어 있습니다만 더우시죠? 여기까지만 진행을 하도록 하겠습니다. 함께해 주신 여러분 대단히 감사드리고요. 유익한 프로그램들이 다채롭게 마련되어 있습니다. 끝까지 함께해 주시고요. 바로 이 자리에서 아시안 4대 전통 공연 장기자랑이 준비가 되어 있습니다.
तपाईँको चाहिँ अहिले जुन यो इन्छन फेस्टिभलमा आउनुभएको छ नेपाली ड्रेसहरू लगाएर, अनि यत्तिकै नेपाली ड्रेस र झन्डा बोकेर मात्रै नेपालको परिचय गराउन सकिन्छ कि अरू पनि केही छ
자,
होइन,
नेपाललाई
콘서트와 이상으로 모두 마치겠습니다.
हामीले चाहिँ भनौँ न यो HRD कोरियाबाट चाहिँ हाम्रो भनौँ न अहिलेसम्मको इतिहासकै पहिलो होइन, हाम्रो चाहिँ प्रथम प्रगतिशील युवा समूह भनेर हाम्रो दर्ता भएको छ।
함께해 주신 여러분 대단히 고맙습니다. 즐거운 시간 끝까지 함께해 하십시오.
अहिलेसम्म अरू विदेशी सङ्घ संस्थाले चाहिँ दर्ता गर्न सकेको छैन, तर हाम्रो पहिलो समूह जुन प्रथम प्रगतिशील युवा समूह भनेर हामीले दर्ता गरेर सञ्चालन गरेका छौँ। यसमा विभिन्न सिपमूलक तालिमहरूदेखि लिएर हामीले आफ्नो देशको भनौँ न नेपालको झल्किने, हाम्रो परम्परा झल्किने, हाम्रो रीतिरिवाज झल्किने हामीले विभिन्न कार्यक्रमहरू पनि होइन गर्दै गएर जो अहिले भर्खर हामीले पनि एउटा झ्याली नेपालको र्याली गऱ्यौँ होइन। यसले गर्दा यो ल है यहाँनिर नेपाल पनि सहभागी रहेछ भन्ने कुरो चाहिँ भइरहेको छ।
अहिले हाम्रा अगाडि हुनुहुन्छ नेपाल कोरिया सांस्कृतिक मञ्चका अध्यक्ष रमेश श्रेष्ठ। इन्छनमा भइरहेको यो इन्छन महोत्सवमा भाग लिनको लागि नेपालको तर्फबाट उहाँको नेतृत्वमा आज यहाँ सयौं नेपालीहरू आइरहेका छन् र आज यो इन्छन महोत्सवमा तपाईँहरूले के के गर्दै हुनुहुन्छ?
अहिले इन्छन अब तपाईँले देखे अनुसार हामीले अब नेपालको परिचय गराउनको लागि नेपाल कल्चर र नेपालको अब गुरुङ जाति, हाम्रो विभिन्न जात जाति अब भएको कारणले गर्दा हामीले गुरुङ जातको एउटा नृत्य पनि हामीले अब देखाउन गइरहेछौँ र साथमा अब नेपाली गीत र त्यो त स्टेजको प्रोग्राम भयो।
हजुर,
अहिले चाहिँ हामी अब यो बुथमा हामीले नेपालको परिचय गराउनको लागि त्यो पनि हामीले कार्यक्रमहरू बनाएको छ।
फेस्टिभलबाट नेपाललाई चिनाउनको लागि कस्तो खालको चाहिँ मद्दत पुग्छ?
यो यस्तो फेस्टिभलमा नेपालको परिचय गराउनलाई एकदम धेरै मद्दत पुर्याउँछ, किनभने अब नेपाल नचिनिने, नेपाल भने कहाँ छ थाहा नहुने कोरियनहरू धेरै छन्।
हजुर।
त्यसको कारणले गर्दाखेरि हामीले नेपाल अब यो बुथहरू भयो जुन अब यो प्रदर्शनी गरेर नेपाल कहाँ छ, हिमाल भने मात्रै नेपाल चिनिन्छ। त्यो भएर यसले गर्दाखेरि धेरै अब नेपाल चिनिन्छ।
अनि यो फेस्टिभलमा जस्तो कि अलि राज्यको तर्फबाट सरकारी निकायले चासो देखाउनु पर्ने, नेपाली नागरिक समाजहरूले चाहिँ चासो देखाइरहेका छन्, किन राज्यको तर्फबाट केही पहल हुँदैन यस्तोमा अलिकति प्रचार प्रसार गर्न?
होइन, राज्यले पनि यस्तो के अरे यसमा अब नगरेको होइन, पहल नगरेको होइन, उहाँहरूले पनि अब आफ्नै तर्फले अब गर्नु भएको छन् होइन। त्यसको अलावा सबै राज्यले मात्रै गर्नुपर्छ भन्ने छैन, तर हामी नेपाली र हामी हाम्रो देश र हाम्रो पहिचान गरेर आफै अब सक्षम हुनुपर्छ र आफ्नै परिचय देखाउनुपर्छ।
दर्शकवृन्द, अहिले हामी देखिरहेका छौँ यहाँ आन्सान नगरको मेयरहरू आउनुभएको छ र उहाँहरू चाहिँ नेपालको यहाँ अहिले अवलोकन गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ यहाँ आन्सान नगरका मेयर लगायत आन्सान नगरपालिकाका कर्मचारीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले आएर नेपालको यो स्टलमा आएर यसरी नेपालका विभिन्न सामग्रीहरू, मादल, त्यसै गरी अन्य कुराहरूलाई चाहिँ हेरेर मनोरञ्जन लिइरहनु भएको छ र नेपालको बारेमा अत्यन्त चासो देखाएर उहाँहरूले जिज्ञासा पनि प्रकट गरिरहनु भएको छ। यसरी प्रचार प्रसार गरिँदैछ दर्शक पनि नेपाललाई चिनाउनको लागि नेपालीहरू एकजुट भएर देखिरहेका छौँ। लुम्बिनी भ्रमण वर्षलाई पनि प्रचार प्रसार गराउनको लागि यहाँ विभिन्न टी सर्टहरू लगाएर उहाँहरूले प्रचार प्रसार गरिरहनु भएको छ।
그리고 이거는 नेपाल 한옥집입니다.
अत्यन्तै चासो देखाइरहनु भएको छ नेपालप्रति र नेपालीप्रति खुसी व्यक्त गरिरहनु भएको छ उहाँहरूले। उहाँ चाहिँ हाम्रो नवीन बज्राचार्यज्यू हुनुहुन्छ। उहाँ अहिले लुम्बिनी भ्रमण वर्ष को दक्षिण कोरियाका लागि उहाँ संयोजक पनि हुनुहुन्छ। यसरी प्रचार प्रसार गरिँदैछ नेपाललाई चिनाउनको लागि। अहिले यहाँ इन्छन नगरका मेयरहरू, इन्छन इमिग्रेसनका प्रमुखहरू यसरी नेपालको स्टल अगाडि आएर नेपालको अवलोकन पनि गरिरहेका छन् र नेपालीहरूसँग, नेपाली वेशभूषामा सजिएका नेपालीहरूसँग चाहिँ सामूहिक रूपमा तस्बिर पनि खिचाइरहेका छन्। हामी यहाँ देख्न सक्छौँ। यसरी चिनाउँदैछन् कोरियामा नेपाललाई दर्शकले।
Intangible cultural center. उहाँ चाहिँ त्यहाँको इन्छन कल्चरल सेन्टरको चाहिँ सदस्य हुनुहुन्छ। लेक्चर डङ्कुक युनिभर्सिटीए서도
अहिले देखिरहेछौँ कला संस्कृतिहरूलाई पहिचान गराइरहेका छन्। नेपाल कोरिया सांस्कृतिक मञ्चको नेतृत्वमा अहिले यस इन्छन महोत्सवमा कलाकारहरूले नेपालको कला संस्कृतिहरूलाई पहिचान गराउने हेतुले सांस्कृतिक कार्यक्रममा भाग लिइरहेको हामी देखिरहेका छौँ।
जान त जाने हो घर,
राजुज्यू, यहाँले जुन आज यो नेपालले जसरी नेपालको प्रवर्धन गर्नको लागि यहाँ प्रचार प्रसार गरिरहेछ, यसले के सन्देश जान्छ र नेपालको विकासमा, नेपालको पर्यटन प्रवर्धनमा कस्तो खालको महत्त्व राख्दछ?
यसले नेपालको पर्यटनको प्रवर्धनमा महत्त्व ज्यादै नै राख्दछ, धेरै ठुलो। हेर्दाखेरि यो यसो केही नभएको जस्तो भए पनि यसले नेपालको प्रतिनिधित्व गरेको छ, नेपाली जनताको प्रतिनिधित्व गरेको छ। हाम्रो देशले अहिले भिजिट नेपाल गर्दै अहिले फेरि भिजिट लुम्बिनी वर्ष चाहिँ नि यसले मनाउँदैछ। हाम्रो देशले लुम्बिनीको प्रमोसन गर्दैछ। लुम्बिनी भगवान बुद्धको चाहिँ नि जन्मस्थान भन्ने कुरो यसले प्रचार प्रसार गरेको मैले देखेको छु। यहाँ अरू कार्यक्रम भएका छन्, सांस्कृतिक कार्यक्रम भएको छ, त्यसले नेपालको प्रतिनिधित्व गरेको छ। त्यो कार्यक्रम ज्यादै नै उत्कृष्ट थियो, ज्यादै नै सराहनीय छ। यसले मलाई चाहिँ नि ज्यादै गौरव लागेको छ। उहाँहरूको मेहनतलाई, उहाँहरूको कलालाई म सलाम गर्छु।
यो महोत्सवले नेपालको प्रमोट गर्न कस्तो खालको प्रभाव पार्छ?
महोत्सवले प्रभाव पार्छ। प्रभाव त्यो महोत्सवमा स्थानीय व्यक्तिहरूको जमघट कति ठुलो हुन्छ त्यस अनुसार प्रभाव पार्ने हुन्छ।
हजुर
यो इन्छन महोत्सवमा नेपाल को यहाँ स्थानीय नेपालीहरूले पहिलादेखि नै भाग लिँदै आइरहनु भएको छ। यसपाला पनि भाग लिएको छ। यसमा हाम्रो सांस्कृतिक कार्यक्रम, पहिला सांस्कृतिक कार्यक्रम देखा नदेखा मलाई याद भएन, तर यसपाला सांस्कृतिक कार्यक्रम पनि छ।
हजुर
त्यसले हाम्रो दर्शकहरूलाई आकर्षण गर्छ। यो आकर्षकै छ। यसले नेपाल प्रवर्धन गर्नलाई मद्दत गर्छ भन्ने विश्वासले नै यो गरेको हो।
हजुर। अहिले नेपाल चाहिँ लुम्बिनी भ्रमण वर्ष भनेर पनि मनाइराखेको अवस्थामा जुन एम्बेसीले लुम्बिनी भ्रमण वर्ष सफल पार्नलाई कस्ता खालका कामहरू गरिरहेका छन् यस्तो महोत्सवहरूमा?
लुम्बिनी भ्रमण वर्षको लागि कार्यक्रमहरू छ, जस्तो अहिले यो भोलिन्टियर ज्याकेट तपाईँले लगाइरहनु भएको छ, त्यो त्यसैको सिलसिलामा तयार गरिएको हो।
हजुर
अनि अहिले यो प्रदर्शनमा यहाँ जुन फोटोग्राफी देखाइरहनु भएको छ हाम्रो नवीन बज्राचार्यजीले, त्यो फोटो प्रदर्शनीको लागि तयारीको सिलसिलामा छ।
हजुर।
त्यो सङ्ख्या अलि अझ अरू बढ्दै जान्छ। त्यसै गरी सांस्कृतिक कार्यक्रम अब अहिले तत्कालै हुने यो लालटिन फेस्टिभलमा सहभागिता, यस्तै यस्तै कार्यक्रमहरू हुन्छ। केही समय अगाडि हामीले एम्बेसीमा टक प्रोग्राम पनि गरेका थियौँ, यहाँको मोनेस्ट्रीको एकजना धर्मगुरुलाई ल्याएर। अब महामहिम राजदूतज्यूको यहाँको ठुल्ठुलो मोनेस्ट्री धर्मगुरुहरूलाई सँग भेटघाट गर्ने कार्यक्रम छ। त्यसपछि उहाँहरूको पनि सल्लाह सुझाव लिएर के कार्यक्रम राख्दा उपयुक्त हुन्छ त्यो अनुसार गर्छौँ हामी।
यो महोत्सवले नेपाललाई प्रवर्धन गर्नको लागि कतिको मद्दत पुग्छ?
अब हेर्नुहोस्, यो एउटा इन्टरनेसनल प्रोग्राम भएको कारणले गर्दाखेरि यसमा विभिन्न देशको मान्छेहरू आउनु भएकोले नेपालको संस्कृतिलाई यहाँ झल्काउन सकियो भने पक्कै पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने यहाँ धेरै मान्छेहरू मैले अहिले देखेँ, कतिलाई नेपालको बारेमा राम्रोसँग जानकारी नभएको अवस्थामा हामीले यहाँ हाम्रा कला संस्कृतिका कार्यक्रम कुराहरू यहाँ प्रदर्शन गऱ्यौँ भने पक्कै पनि नेपाललाई चिनाउन मद्दत गर्छ।
देश र हाम्रो पहिचान गरेर आफै अब सक्षम हुनुपर्छ र आफ्नै परिचय देखाउनुपर्छ।
दर्शकवृन्द, अहिले हामी देखिरहेका छौँ यहाँ आन्सान नगरको मेयरहरू आउनुभएको छ र उहाँहरू चाहिँ नेपालको यहाँ अहिले अवलोकन गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ यहाँ आन्सान नगरका मेयर लगायत आन्सान नगरपालिकाका कर्मचारीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले आएर नेपालको यो स्टलमा आएर यसरी नेपालका विभिन्न सामग्रीहरू, मादल, त्यसै गरी अन्य कुराहरूलाई चाहिँ हेरेर मनोरञ्जन लिइरहनु भएको छ र नेपालको बारेमा अत्यन्त चासो देखाएर उहाँहरूले जिज्ञासा पनि प्रकट गरिरहनु भएको छ। यसरी प्रचार प्रसार गरिँदैछ दर्शक पनि नेपाललाई चिनाउनको लागि नेपालीहरू एकजुट भएर देखिरहेका छौँ। लुम्बिनी भ्रमण वर्षलाई पनि प्रचार प्रसार गराउनको लागि यहाँ विभिन्न टी-सर्टहरू लगाएर उहाँहरूले प्रचार प्रसार गरिरहनु भएको छ।
그리고 이거는 नेपाल 한옥집입니다.
अत्यन्तै चासो देखाइरहनु भएको छ नेपालप्रति र नेपालीप्रति खुसी व्यक्त गरिरहनु भएको छ उहाँहरूले।
사진 한 장 찍는 게 어떨까요?
उहाँ चाहिँ हाम्रो नवीन बज्राचार्यज्यू हुनुहुन्छ। उहाँ अहिले लुम्बिनी भ्रमण वर्ष को दक्षिण कोरियाका लागि उहाँ संयोजक पनि हुनुहुन्छ। यसरी प्रचार प्रसार गरिँदैछ नेपाललाई। आदरणीय दर्शकवृन्द नमस्कार, म रघु त्रिपाठी। अहिले हामी इन्छन नगरपालिकाले आयोजना गरेको इन्छन महोत्सवमा छौँ। आज थुप्रै नेपालीहरू यस इन्छन फेस्टिभलमा सहभागिता जनाएर नेपालको परिचय गराउनको लागि नेपालका झन्डाहरू बोकेर, नेपालका वेशभूषा, नेपालका चाहिँ विभिन्न प्रचार प्रसारहरू, पोस्टर पम्पलेटहरू बोकेर आज यहाँ प्रचार प्रसार गरिरहेका छन्। र हामी यहाँहरूलाई यो जुन प्रचार प्रसार भइरहेको छ यहाँको गतिविधिको बारेमा यहाँहरूलाई हामी जानकारी गराउन अब त्यतातिर लिएर जाँदैछौँ।
보면은 제가 늘 해왔던 것을
नमस्ते नमस्ते।
नमस्कार।
तपाईँहरू अहिले यहाँ यो इन्छनमा भइरहेको फेस्टिभलमा महोत्सवमा आउनुभएको छ, कहाँबाट आउनुभएको तपाईँहरू?
हजुर हजुर, हामी यही लगभग प्रायः जसो इन्छन एरियाबाट नै आएका छौँ।
के गर्नुभयो त यो फेस्टिभलमा नेपाललाई चिनाउनको लागि तपाईँहरूले?
नेपाललाई चिनाउनको लागि हामी यहाँ जति सक्दो विशेष गरेर त हामीहरू एउटा युनिटी जुन हाम्रो हामी प्रथम प्रगतिशील युवा समूह भनेर हामीले नाम राखेका छौँ, हामी नेपाली भनेर पनि चिनिन्छौँ।
감사합니다.
त्यसको लागि हामीहरू तत्काल एउटा हतारले गर्दा एउटा ढाका टोपी र हाम्रो ब्याजले चाहिँ विशेष इन्छन नेपाली भनेर चिनाइरहेका छौँ।
इन्छन फेस्टिभलको बारेमा अलिकति बताइदिनुहोस् न।
इन्छन फेस्टिभल भनेको सेगे इन नाल भन्छ, विश्वभरिका मान्छेहरू हामी एक हौँ भन्ने सेगे इन नाल भन्छन् हामीले कोरियामा भन्यो भने त्यो चाहिँ।
हजुर,
अनि सबै देशहरूको चाहिँ भाषा संस्कृति भनेको हामी थारेजिमान थुल्लिङ्गो न हानिया भन्ने एउटा भन्ने छ। थुल्लिङ्गो भनेको चाहिँ तपाईँ र ममा फरक छ, तर तपाईँ चाहिँ गलत म सही भन्ने होइन कि हामी समय समाज चाहिँ वर्ल्ड विश्वमा सबैजना चाहिँ हामी चाहिँ मिलेर र अगाडि बढ्नुपर्छ र सबै त्यस्ता भाषा संस्कृतिहरूलाई चाहिँ जोगाड गर्नुपर्छ र त्यो भाषा संस्कृति सबै कुराहरू चाहिँ भनेको चाहिँ आफ्नो जातभात भयो, जस्तै बाबामा भिन्दै भिन्दै भए पनि हामी एउटै मान्छे भने जस्तै हाम्रो जातभात भिन्दै भिन्दै भए पनि हामी एउटै मान्छे हौँ र एकअर्कालाई इज्जत गर्न सिक्नुपर्छ भन्ने त्यस्तो हेतुले गरेको हाम्रो यो कार्यक्रम हो।
तपाईँको चाहिँ अहिले जुन यो इन्छन फेस्टिभलमा आउनुभएको छ नेपाली ड्रेसहरू लगाएर, अनि यत्तिकै नेपाली ड्रेस र झन्डा बोकेर मात्रै नेपालको परिचय गराउन सकिन्छ कि अरू पनि केही छ नेपाल चिनाउन?
होइन, हामीले चाहिँ भनौँ न यो एचआरडी कोरियाबाट चाहिँ हाम्रो भनौँ न अहिलेसम्मको इतिहासकै पहिलो होइन हाम्रो चाहिँ प्रथम प्रगतिशील युवा समूह भनेर हाम्रो दर्ता भएको छ। अहिलेसम्म अरू विदेशी सङ्घ संस्थाले चाहिँ दर्ता गर्न सकेको छैन, तर हाम्रो पहिलो समूह जुन प्रथम प्रगतिशील युवा समूह भनेर हामीले दर्ता गरेर सञ्चालन गरेका छौँ। यसमा विभिन्न सिपमूलक तालिमहरूदेखि लिएर हामीले आफ्नो देशको भनौँ न नेपालको झल्किने, हाम्रो परम्परा झल्किने, हाम्रो रीतिरिवाज झल्किने हामीले विभिन्न कार्यक्रमहरू पनि होइन गर्दै गएर जो अहिले भर्खर हामीले पनि एउटा झ्याली नेपालको र्याली गऱ्यौँ होइन। यसले गर्दा यो ल है यहाँनिर नेपाल पनि सहभागी रहेछ भन्ने कुरो चाहिँ भइरहेछ।
अहिले हामी हाम्रा अगाडि हुनुहुन्छ नेपाल कोरिया सांस्कृतिक मञ्चका अध्यक्ष रमेश श्रेष्ठ। इन्छनमा भइरहेको यो इन्छन महोत्सवमा भाग लिनको लागि नेपालको तर्फबाट उहाँको नेतृत्वमा आज यहाँ सयौं नेपालीहरू आइरहेका छन् र आज यो इन्छन महोत्सवमा तपाईँहरूले के के गर्दै हुनुहुन्छ?
अहिले इन्छन अब तपाईँलाई देखे अनुसार हामीले अब नेपालको परिचय गराउनको लागि नेपाल कल्चर र नेपालको अब गुरुङ जाति, हाम्रो विभिन्न जात जाति अब भएको कारणले गर्दा हामीले गुरुङ जातको एउटा नृत्य पनि हामीले अब देखाउन गइरहेछौँ र साथमा अब नेपाली गीत र त्यो त स्टेजको प्रोग्राम भयो।
हजुर,
अहिले चाहिँ हामी अब यो बुथमा हामीले नेपालको परिचय गराउनको लागि त्यो पनि हामीले कार्यक्रमहरू बनाएको छ।
फेस्टिभलबाट नेपाललाई चिनाउनको लागि कस्तो खालको चाहिँ मद्दत पुग्छ?
यो यस्तो फेस्टिभलमा नेपालको परिचय गराउनलाई एकदम धेरै मद्दत पुर्याउँछ, किनभने अब नेपाल नचिनिने, नेपाल भने कहाँ छ भन्ने थाहा नहुने कुराहरू धेरै छन्।
हजुर,
त्यसको कारणले गर्दाखेरि हामीले नेपाल अब यो बुथहरू भयो जुन अब यो प्रदर्शनी गरेर नेपाल कहाँ छ, खास हिमाल भनेर मात्रै नेपाल चिनिन्छ। त्यो भएर यसले गर्दाखेरि धेरै अब नेपाल चिनिन्छ।
अनि यो फेस्टिभलमा जस्तो कि अहिले राज्यको तर्फबाट सरकारी निकायले चासो देखाउनु पर्ने, नेपाली नागरिक समाजहरूले चाहिँ चासो देखाइरहेका छन्, किन राज्यको तर्फबाट केही पहल हुँदैन यस्तोमा अलिकति प्रचार प्रसार गर्न
होइन न, राज्यले पनि यस्तो के अरे यसमा अब नगरेको होइन, पहल नगरेको होइन, उहाँहरूले पनि अब आफ्नै तर्फले अब गर्नु भएको छन् होइन। त्यसको अलावा सबै राज्यले मात्रै गर्नुपर्छ भन्ने छैन, तर हामी नेपाली र
चिनाउनको लागि? अहिले यहाँ इन्छन नगरका मेयरहरू, इन्छन इमिग्रेसनका प्रमुखहरू यसरी नेपालको स्टल अगाडि आएर नेपालको अवलोकन पनि गरिरहेका छन् र नेपालीहरूसँग, नेपाली वेशभूषामा सजिएका नेपालीहरूसँग चाहिँ सामूहिक रूपमा तस्बिर पनि खिचाइरहेका छन्। हामी यहाँ देख्न सक्छौँ। यसरी चिनाउँदैछन् कोरियामा नेपाललाई दर्शकले।
Intangible cultural center. उहाँ चाहिँ त्यहाँको इन्छन कल्चरल सेन्टरको चाहिँ अध्यक्ष हुनुहुन्छ। लेक्चर डङ्कुक युनिभर्सिटीए서도
अहिले देखिरहेछौँ इन्छन फेस्टिभलमा नेपाली वेशभूषामा सजिएर नेपाली कलाकारहरूले नेपालको कला संस्कृतिहरूलाई पहिचान गराइरहेका छन्। नेपाल कोरिया सांस्कृतिक मञ्चको नेतृत्वमा अहिले यस इन्छन
जाने हो घर, जाने हो घर।
राजुज्यू, यहाँले जुन आज यो नेपालले जसरी नेपालको प्रवर्धन गर्नको लागि यहाँ प्रचार प्रसार गरिरहेछ, यसले के सन्देश जान्छ र नेपालको विकासमा, नेपालको पर्यटन प्रवर्धनमा कस्तो खालको महत्त्व राख्दछ?
यसले नेपालको पर्यटनको प्रवर्धनमा महत्त्व ज्यादै नै राख्दछ, धेरै ठुलो। हेर्दाखेरि यो यसो केही नभएको जस्तो भए पनि यसले नेपालको प्रतिनिधित्व गरेको छ, नेपाली जनताको प्रतिनिधित्व गरेको छ। हाम्रो देशले अहिले भिजिट नेपाल गर्दै अहिले फेरि भिजिट लुम्बिनी वर्ष चाहिँ नि यसले मनाउँदैछ। हाम्रो देशले लुम्बिनीको प्रमोसन गर्दैछ। लुम्बिनी भगवान बुद्धको चाहिँ नि जन्मस्थान भन्ने कुरो यसले प्रचार प्रसार गरेको मैले देखेको छु। यहाँ अरू कार्यक्रम भएका छन्, सांस्कृतिक कार्यक्रम भएको छ, त्यसले नेपालको प्रतिनिधित्व गरेको छ। त्यो कार्यक्रम ज्यादै नै उत्कृष्ट थियो, ज्यादै नै सराहनीय छ। यसलाई मलाई चाहिँ नि ज्यादै गौरव लागेको छ। उहाँहरूको मेहनतलाई, उहाँहरूको कलालाई म सलाम गर्छु।
यो महोत्सवले नेपालको प्रमोट गर्न कस्तो खालको प्रभाव पार्छ?
महोत्सवले प्रभाव पार्छ। प्रभाव त्यो महोत्सवमा स्थानीय व्यक्तिहरूको जमघट कति ठुलो हुन्छ त्यस अनुसार प्रभाव पार्ने हुन्छ।
हजुर
यो इन्छन महोत्सवमा नेपाल को यहाँ स्थानीय नेपालीहरूले पहिलादेखि नै भाग लिँदै आइरहनु भएको छ। यसपाला पनि भाग लिएको छ। यसमा हाम्रो सांस्कृतिक कार्यक्रम, पहिला सांस्कृतिक कार्यक्रम देखा नदेखा मलाई याद भएन, तर यसपाला सांस्कृतिक कार्यक्रम पनि छ, त्यसले हाम्रो दर्शकहरूलाई आकर्षण गर्छ।
हजुर
यो आकर्षणै छ, यसले नेपाल प्रवर्धन गर्नलाई मद्दत गर्छ भन्ने विश्वासले नै यो गरेको हो।
हजुर। अहिले नेपाल चाहिँ लुम्बिनी भ्रमण वर्ष भनेर पनि मनाइराखेको अवस्थामा जुन एम्बेसीले लुम्बिनी भ्रमण वर्ष सफल पार्नलाई कस्ता खालका कामहरू गरिरहेका छन् यस्तो महोत्सवहरूमा?
लुम्बिनी भ्रमण वर्षको लागि कार्यक्रमहरू छ, जस्तो अहिले यो भोलिन्टियर ज्याकेट तपाईँले लगाइरहनु भएको छ, त्यो त्यसैको सिलसिला।
हजुर।